Hello guys, welcome to my vlog. अहिले चाहिँ साँझ भइसकेको छ। आज भर्खर उठेको हुनाले कोठाबाट बाहिर निस्केको छैन, भर्खर सुतेर उठेको। 4:53 भइसक्यो। अब कोठाबाट बाहिर निस्किँदैछु, बल्ल उठेँ भर्खरै एकछिन। यसो के भन्छ कलङ्कीतिर गएर आऊँ, साथी पनि आउँदैछ, भेटेपछि भेटौँला, नत्र केही छैन, कलङ्की घुमेर आउँछु। ल अब कोठाबाट हिँड्न तयार भइसकेको छु, लगाएर कपडा सपडा लगाइहालेँ। अब मोजा आज नयाँ मोजा लिनुपर्छ अहिले। अब बाइक निकाल्छु, बाइक निकाल्छु कि। आकाश लास्टै रातो छ, पुरा पानी पर्ने जस्तो भएको छ, रातो, धेरै पोल्युसनले गर्दा हो। हल्का दिल्लीको जस्तो भएको छ, कस्तो रातो देखेको हौ सूर्य पनि चन्द्रमा जस्तै देखिरहेछ। एउटा मोजा किनिहालौँ, कहाँबाट जाने, कहाँ किन्ने हौ मोजा, कुन बाटोबाट जाने त कलङ्की, धेरै बाटो छ जाने त। आज आउँछ आउँछ भनेको साथी जाममा फसेर के भन्छ त्यो बुटवल र नारायण घाटको बिचको पाहाडमा त्यो बाटो 10 घन्टै बस्यो होला, लगभग 5-10 घन्टा बस्यो होला जाममा। म पनि फसेको थियो एक टाइममा त त्यो जाममा। बसमा आउने चाहिँ भरे बाइकमा जाँदा त त्यस्तो खासै त फसेन, बाइकमा त जामै थिएन, मस्तले गयो मस्तले आयो, खालि धुलो मात्र खाइन्छ, आउने बेला आयो धुलो खाइयो त्यो, जाने बेला त पानी परेको थिएन त्यो बाटो। आज घुम्छ भनेको मेरो साथी, त्यो पनि जाममा फसेर भोलि त्यो काम छ अरे, कहाँ भन्छन् के मेन पावरमा। आज अर्को साथीले जाउँला भन्थ्यो घुम्नलाई, धोका दिएछ। सिस्नेरी जाने विचार थियो क्या अरे, मेसेज हेर नि त्यसलाई, त्यसैले सुतिदिएको दिउँसोभरि मजाले थाहै नपाएको। म त मजा कति बिहान सुतेको, खाना खाएर लेटेको एकछिन हेर्छु त अहिले 3-4 बजिसकेको छ, सुतेछु एकछिन, अनि टिकटक चलाएर बसेको झ्याउ लगाएर। अब कोठाबाट हिँडौँ भने हावा खानलाई। यहाँनिर बाटो कहिल्यै नभन्ने भयो, यहाँनिर देखावटीको लागि मात्रै भन्दैछ बाटो, फेरि अगाडि पनि बाटो छैन, पछाडि पनि बाटो छैन। बाइकको एसीको त्यसै हेर्छ यो बाटोले। लाग्छ लाग्छ हौ यो कुरोले। समवेयर यतैतिर त्यो जुत्ता, ए अँ याद आयो, याद आयो। उता बन्द रहेछ यार। म जाने जुत्ताको दोकान हो, तर एउटा बुढो मान्छेको दोकान हो, मस्त दिन्छ कि सामान। अस्ति लिएको मोजा राम्रो थियो, ठुलो मोजा। अब कहाँबाट लिने? पोल्युसन यति यति छ कि पुरा कुहिरो लास्टै देखिन्छ। धुलो हो कि कुहिरो हो कि पोल्युसन हो के हो? म त पुरा दिउँसोमा कुहिरो ला जस्तो देख्छु। यहाँतिर पोल्युसन धेरै रहेछ बानेश्वरतिर, आँखामा भिज्छ धुलो पसे जस्तो। देख्छु अनि लिन्छु।
नयाँ मात्रै लिइहालेँ, यता दोकानमा बल्ल पाएको, कालो मात्रै लिएछु। भन
जाने हो कन्सर्टमा।
कहाँ कसको होला?
त्यो 1974 AD भन्ने छ नि,
दुर्गेशको
दुर्गेशको होइन, 1974 AD भन्छ नि।
टिकट कहाँ छ होला?
म दिन्छु टिकट, जाने हो?
को को
हया त म विकासमा फोन गरेर
कहाँ छ त?
मलाई थाहा हुन्छ कि फोन गर भने सुने नि।
कहाँ छ भने के?
म घर आउला छु, घर आइसकेँ त।
म मुला यहाँ विकासकोमा छु।
विकासलाई सोध्नु त जान्छ कि नै।
ल ल, कहाँ कन्सर्टमा जाउँ भन्छ। बल्ल बल्ल मजा भेटेछ। अब भिडम नयाँ कोठा सायद छ जस्तो छ। एउटा मेरो नि यस्तै थियो। सायद प्लान चेन्ज हुनसक्छ साथीहरू, केटा कन्सर्टमा जाउँ भन्दैछ। कन्सर्टमा गइन्छ कि कलङ्की नगएर भोलि गइन्छ होला कलङ्की। त्यसले छुट्टी होला सायद त्यो मेन पावरमा पनि सो छुट्टी छ भन्ने सुनेको थिएँ भन्दै थियो। खै अब हेरौँ के हुन्छ भोलि। भोलि नत्र ठुलै घुम्न प्लान गर्छ। केटा घर पुग्यो। ओरिजिनल प्लान क्यान्सल भयो, फेरि ओरिजिनल प्लानमा जानु पर्यो। दुर्गेशको कन्सर्ट भयो त म साथीलाई छोडेर गइहाल्थेँ क्या अरे। को को 1974 अझ को केटाहरूलाई पनि फोन उठाएन। 7वटा टिकट छ अरे भन्दैछ। को हो फोन गर्ने? घर गए। मामा चाहिँ धेरै छन् आज। मामा चाहिँ के गर्नु हुँदो? ग्रिन लाइट बल्न आँटिसकेको छ, छैन रहेछ, रेड लाइट भएको छ। हो त्यो के गाडी हो यार, बवाल छ त हेर्नुमा त। पछाडि त नयाँ कम्पनी अन टेस्ट पो रहेछ त। कुन कम्पनी रहेछ? हल्का साइबर ट्रक जस्तो लुक्स छ। कम्पनीको लोगो छैन। अन टेस्ट नयाँ छ जस्तो त कम्पनी उयो छैन, लोगो नै छैन। यो बाटो पनि हेर्दा हेर्दा बोर भइसक्यो गाइज, धेरै आइसक्यो यो बाटोबाट। आजकल हिँडिन्छ यो बाटो। मेरो हेलमेट पनि घसे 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 यार भाइ, नयाँ भाइजर लिनुपर्ने छ। दोकान छैन, झ्याउ लाग्छ, के गर्ने। कस्तो हावा चलायो यार। अब पोल्युसन हेर त, आँखामा कस्तो बिच लाग्छ। अस्ति निर्देशले भन्थ्यो के अरे पोल्युसन, निर्देशले भन्थ्यो के अरे पोल्युसन काठमाडौँ अति बढेछ, आँखामा बिच्छ भनेर। अब साँच्चै बिच्ने रहेछ। मेरो कोठातिर चाहिँ कोटेश्वर एरियातिर हो, तर त्यहाँ चाहिँ बिच्दैन यस्तो। यहाँ त पोल्युसन छ भन्ने जस्तो पनि लाग्दैन, चिसो हुन्छ, गर्मी पनि हुँदैन। यहाँ त पुरा आँखा छिर्दै धुलो धुलो छ, यहाँ धुलो कहाँ उड्दैछ। आज त्यस्तो जाम पनि छैन यो एरियामा, नत्र त आज शनिबार भएर होला, नत्र जाम भइरहेको छ धेरै। मिडियाभन्दा हावा चल्दैछ तर किन पोल्युसन जाँदैन? पानी परे चाहिँ साफ हुन्थ्यो होला मौसम। धर्रा त देखिँदैछ तर धेरै टाढा छ जस्तो देखिन्छ बादलको बिचमा धर्रा।
यो एरियामा खासै चलाउँदैन बाइक होइन गाइज, त्यसैले I am very very यति के भन्छ शब्दै आएन है मुखमा। यो बाटोमा खासै आएको छैन, यो वाला बाटो चाहिँ लगा लगा 3-4 चोटि आएको छु बाइकमा। फेरि बाइकको काम गराउन आएको बाध्यताले, गल्तीले रङ साइडबाट छिरेछ अनि यहाँबाट निस्किनै पर्ने छ। रङ साइड मतलब उताबाट बाटै छैन क्या, नदी किनाराबाट यो साइडको, सो यताबाट छिर्नै पर्छ। यहाँ चाहिँ सोरुम अड्डा हो, जहाँ पनि सोरुम छ। टाटाको, पुगेटीको, लेफ्ट मोटर के हो यार, नयाँ नयाँ देख्छु त नाम कम्पनीको। ठुलो टिभी छ यहाँ साइडमा त जाम बस्नु पर्दैन होला, किनकि यो साइड त खुल्लै हुन्छ, यतातिर जाने साइड त। हामी यतै जान लाग्छ कलङ्कीको लागि। अब त्यो चाहिँ कतिर सायद जाम नभएर छिटै पुगिएछ हामी कलङ्की जाने बाटो। यो ठाउँको नाम चाहिँ थाहा छैन, तर पृथ्वीनारायण चोक भन्दा नै हुन्छ। बिचमा पृथ्वीनारायण शाहको फोटो छ, ए के भन्छ मूर्ति छ, नाम चाहिँ बिर्सेछु, के अरे दशरथ रङ्गशाला हो यो, याद आयो। धनगढी एफसी मेरो टिम हो क्या अरे, my home team. ओहो रमाइलो रहेछ त्यहाँ, जानै मन लागेको। भिड छ कि हौ यहाँ त, स्पिड लिमिट पनि थाहा छैन यहाँ बाटो, के गर्ने के गर्ने। सायद लास्ट टाइम म यो बाटोबाट आएको थिएँ भङ्गड जाने होला, भङ्गड राइडमा। त्यसलाई चाहिँ मैले खास भिडियो चाहिँ बनाएन। अब नेक्स्ट टाइम जब जान्छु तब आउँछु। त के गर्छन् ए यस्ता मान्छे रिस उठ्छ यार। हेर त त्यो बसवालालाई, यो कुन बस यो विदेश रे, यहाँ जाम बाटो बन्द हुन लागिसक्यो यार, रेड लाइन हुन आँटिसक्यो। यिनीहरू चाहिँ बसको नम्बर राम्रो हेर्नुहोस्, त्यही यो कर्पोरेट रिस उठ्छ यार। अब हेर न यो बस के चलाएको, बस स्टप हो र यो बाटो, रोक्न पाउन छैन त यो बाटोमा त। मैले सधैँ फोन गर्दा गर्दा पनि बिहान सिद्धिएछ। महाराजज्यू फोन उठाउनुहोस्। कहाँ छस्, कहाँ छस्, कहाँ?
हेलो।
अँ कहाँ छ? 9 20 अहिले नागढुङ्गामा आइज नि त, नागढुङ्गामा। अँ अँ ल मोड्ने चाहिँ कसरी के, मलाई मोड्न चाहिँ आउँदैन के अरे। गाइज आइडिया चाहिँ मैले जति निकालेको छु, यस्तो जाने यस्तो जाने, अब यहाँ आएर छिर्ने त्यहाँ निस्किने, के छ लाग्यो मेरो आइडिया। अब यता निस्किने, ए कहाँ रोकेछ ट्याक्सी यार, बाटो को हो यार फोन गर्ने, बाइक चलाउने होला।
भन्छ नेट छैन के अरे मसँग। ओ कति धुलो उडायो यार, पोल्युसन अस्ति के हो यो, अस्ति के को नाटक गरे यार। पोल्युसन पुरा चेक गर्छु भने मेरो त आँखा फुट्यो। काठमाडौँ पोल्युसन यार कारण यही हो। बाटोबाट धुवा निस्किन लाग्छ कि गाडीबाट निस्किन लाग्छ धुवा, दुइटैबाट भित्रबाट निस्किरहेको धुवा। अन्डरपास पुगेछौँ, केही छिन हामी पुग्छौँ नागढुङ्गा। ल गाइस हामी निस्कियो। ओ बापरे कस्तो पोल्युसन छ यार, आँखा मेरो पिरो पिरो भइसक्यो आँखामा। यस्तो त उहाँ जाने नै भएको छैन हौ आँखा। यो कस्तो गाडी हो यार, पछाडिबाट ए च्यासी हो त्यो त। लो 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 मेरो आँखा। यसले साइड लाइट किन बालेछ गाइस? मलाई कोही सम्झाइदिनुहोस्, यसले साइड लाइट किन बालेछ? मैले बुझ्न सकेन यो मान्छेको इसारा बुझ्न सकेन मैले। कहाँ अड्केको अरे बस पनि बाटो छैन। उहाँको पुल बनेको छैन पाटनको त्यो चोक, ग्वारको चोकको यार। यहाँ पुल त बबाल बनेछ नि, मान्छेको लागि पो लगेछ त यार। म त यो पुल हेर न यार, बब्बाल छ, बब्बाल बब्बाल। घर हिँड्थ्यौँ क्या यार, दिउँसो यसो तेज हिँड्यो भने त बिहान पुगिहालिन्छ। अब राष्ट्रिय निकुञ्जमा चाहिँ रोक्यो भने अर्को कुरो हो, नत्र त पुगिन्छ यहाँबाट सुसी गएपछि। नयाँ बाटो चाहिँ बबाल बनेको छ, तर यार धुलो लास्टै उठ्छ, पुरा कन्डरै धुलोकोमा बस्ने जस्तो छ यार पोल्युसनको। यहाँनिर छ, त्यहाँनिर छ, अहिले भेटिन्छ।
के अगाडि छ बाइकमा?
किन भएको आज चेकिङ भनेर भाइ छोप्ला तँलाई।
अँ भइहाल्छु। अँ काकिन्छु त भन्छ।
सिधा आउँदै गएर हिँड्दै हिँड्दै तल हल्का भेटिहाल्छु। त्यो लाइट बल्न आएको छ, त्यो लाइट म पनि देख्न आएको छु। त्यो टाउकोमा लाइट बल्न आएको छ कि नै? यही बसमा आयो होला यो, यही बसमा। के भाइ राङ्गो चाहिँ लाग्यो दौड हल्का।
दौड्न भाइ, त्यो त दौडाउँछ।
त्यहाँनिर मलाई हल्का कन्फ्युज थियो, त्यहाँ मोड्न पाउँछ कि नै।
अरे यार, एक घन्टा लगाइदिनु यार।
कति बिस्तारै यार, मलाई 2 दिन हुन लाग्यो,
लास्टै बिस्तारै भयो यार त्यो यार।
2 दिन भइसक्यो। कहाँ जाने?
कहाँ
बौद्ध जाने?
बड्डो न त मा कुरेका जुत्ता किन्नु पर्छ कि लाछु।
ए स्वयम्भू स्वयम्भू स्वयम्भू।
कपडा हेर्ने हालत हेर।
ए भाइ यो त हेर न, यो रोडमा भिख मागेर।
अन्त बनाएको छु पुरा। भाइ 11 घन्टे पुरै बैठा हूँ मैं उधर, 11 घन्टे ट्राफिक जाम में।
ए भाइ इन्डियाको होइन भाइ मान्छे, मेरो भ्युवर त इन्डियनको होइन नेपाली हुन्।
तर इन्डिया बोल्न सक्छु म।
इन्डिया बोलेर के गर्छ भाइ, नेपाली हेर्ने मान्छे।
के छ र इन्डियन भ्लग
लगाइ चाहिँ अब बाइकमा हिँड्छौँ, चार्ज पनि सिद्धिन लागिसक्यो यार गोप्रोमा एकछिन। धङ्गेडीमा गर्मी छ, काठमाडौँमा गर्मी होला सोचेको, बिचरा ठन्डीले मर्न लाग्छ। यस्तो चिसो छ एरिया यार, मलाई पनि चिसो लाग्ला। नै म आइदियो भए त मलाई कति बजी पुग्थ्यो होला, अहिले कति बज्यो?
म तँलाई वहीँ बोलाइदिए हुने छु नारायण घाटी आमा।
तर 2600-1600को तेल जान्थ्यो त्यहाँ आउनलाई, थाहा छ 1600को तेल लाग्छ थाहा छ कि आउन जान।
नारायण घाट
यहाँबाट जानु पऱ्यो फेरि फेरि त आउनु परेन, 1600 लाग्छ टोटल। तर पुग्न त ती 2 1 2 2 3 बजे पुग्थ्यो, 1-2 बजे पुग्थ्यो होला।
म एक दुई बजी हामी खाना खान लाग्यो यार, पुरा आएर पुग्यो हेर्न। त्यो पछि खै यार के ढिला लगायो यार। त्यो पछि त त्यो बिस्तारै चलाउन नि पुगेन भयो।
केटाकेटी हो जानु पऱ्यो। यहाँबाट पनि टाढा त काठमाडौँ आधा घन्टा लाग्छ, आधा घन्टा।
अब चाहिँ जोले चलाएर
त्यो त बस त छोप्न सकिँदैन होला।
सकिन्न अब।
टाढो छ यार, एउटा ट्रक लगाउँदै ठुलो जाम भएको छ। लौ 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 लौ। म फर्स्ट टाइम काठमाडौँ आयो होला नि, दोस्रो टाइम यहीँ माथि बसेँ यहीँतिर। ओहो कस्तो धुलो उड्यो यार।
नेपालीमा अरू हुन्छ
प्रिय तर जाम हामीलाई उता जानलाई मात्रै छ, यता जानलाई जामै छैन, हामीलाई उता जानु छ, त्यसैले हामी जाममा बसिन्छ। कताबाट जाम यार, यता गएर गयो नि हुन्छ, तर अहिले ग्वार्कोको जाममा 100% फस्ने त हो, 100% ग्यारेन्टी हो होइन। त्यो त म लेखेर दिन्छु ग्यारेन्टी ग्वार्को जाममा।
पक्का बुझाउनु पर्यो यार।
भोज हो भोज,
राम्रो हुन्छ यार।
पुरा बाइक झरेछ, एक्सिडेन्ट जाम भएछ। अब मामा पनि आउँछन् होला। अघिदेखि भिडियो नखिचेर बसेँ म, बोलेँ पागल जस्तो।
अनि बिना कामको उ भयो।
होइन त्यो अरू भिडियो त मैले गरेको थिइनँ। त्यो दोकानमा गएको यस्तो लुट्या,
कति
यो सामान किन्न गएको 500 रुपियाँ लाग्यो यार यत्रोको। होइन जाँदा त्यहाँ पानी छ तमाम।
क्यास छैन? क्यास
एनिमी स्टोर गएको चाहिँ सुन न, एनिमी स्टोर गएको चाहिँ म त देखाउँथेँ नि, गइआएँ यहाँ सामान किने गएर के गरी।
ए हेरेर आएँ।
म यहाँ कतिचोटि किनिसकेँ, यति धेरै किनेँ, पोस्टर खर्च गरेर निकाल्छु होला लगाउँछु। अहिले त किन्छु नि प्याकको किनेर ल्यापटपमा लगाएको छु।
कभर पाइला
कभर पाउँदैन एनिमीको, यहाँ पाइन्छ कभरहरू। त अघिदेखि यार यत्रो टाइममा चाहिँ यो नयाँ पुरा नयाँ आएछ चोर।
राख्नेसमा
ल सुन, मेरो यहाँ लुगा फोहोर भएर धुलो धुलो भएर रहेछ। कस्तो भिड छ यार।
म त भित्रै कपडा चेन्ज गरिदियो भने
किन हनुमान मन्दिर यहीँ भूकम्प आएको त्यो भिडियो देखाइहाल्यो नि, झरेको थियो ऊ त्यो बनाइहाल्यो फेरि यो वाला। त खा म खान्न, मेरो पेट खानु
त खाने म त के खाउने?
जे गर्छ एडिट। खाने मन छ कि नै?
त खाने त खाने, म त भन् खान्न।
खाने मन छ कि नै?
त भन्
म खाउँला, तेरो मन छ कि नै भन्।
खाउँ ल त्यसो र।
खाउँ भने तेरो मन छ भने खाउँ, नत्र म त जाउँ। सानो लस्सी, बिग लस्सी, स्मल लस्सी, जा दुइटा सानो लस्सी लिएर
दुईवटा सानो
त मलाई किन दियो यो झोला तमा
ब्यागको पनि एक छ यहाँ परेसानी यहाँ।
बाउ मिठो। त्यहाँ कहाँ बस्यो? यहाँ आइज न। गाई लस्सी खाँदैन? कस्तो छ?
त्यो पनि त्यसमा चाहिँ
मिठो
अहिले गर्न लगाइहाल्छ।
सही छ। गलियों में राति राति हिँड्दैछन्। कति बजे त? 7, 7:30 होला होला। 8 बजे कोठा पुगिहाल्छ। कोठा निस्किने अहिले।
ए कोठा जाने?
हामी कहाँ जाने तर?
स्वयम्भू जाने?
बाँकी होला स्वयम्भू उता।
के हुन्छ र?
सुन भाइ, अहिले हामी बिचमा छु, जहाँबाट आयो त्यो स्वयम्भू एरिया, त्यहीँबाट हल्का कलङ्की उता गयो भने स्वयम्भू पुग्छ। टाढा त फेरि त जानुपर्छ, फेरि त्यतिबाट फेरि यताबाट उता फेरि उता जानुपर्छ।
त्यो त अब त्यहाँबाट बडस्ता होला, बडस्ताबाट घुमेर
बाइक मलाई राति 2 बजिहाल्छ, 12-1 बजिहाल्छ, बस्छु मजाले। अब कोठा हिँड्न लाग्यो हामी। बस कोठा जाउँ अनि कोठाबाट बाहिर निस्केर जाउँला सामान त्यो किन।
कहाँ जाने कोठा त?
पहिला कोठा जाऊँ, तब खानेकुरा ल्याउँला बाहिर खाना।
ल
के भन्छन्? एसेम्ब्ली, नेसनल एसेम्ब्ली मेन भवन।
सदस्य सभा सदस्य
सदस्य छ।
आएर
धगडी खुल्यो बन्द गऱ्यो भन्दा
त्यो ल्याएको थियो ढुङ्गा त्यो सिसा सिसा फुटाएको सबै बनाइसकेको थियो।
त्यहाँ धगडी पनि फुटाएको थियो।
फुटाएको नि त केटाहरूले त्यो हुनुभन्दा अगाडि केटा थियो तिन चार सिसा फुटिएको छ।
किन केपी आउने भनेर, केपी आउने भनेर कि उति?
अगाडि नै कति 600 मिटर अगाडि नै सबै बनायो।
ए
अब खोला बनायो।
यहाँनिर भयो उ त्यो
गाडो ल ल भोलि त छुट्टी होला नि त तिमीहरूको। ए त्यहाँ त्यो रुमको चाबी कहाँ राख्यो?
आज यति
भाइ